एक थोपा रगत पनि चुहिँदैन, कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति।
राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि एलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ।
चीन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि भने हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहर्याइरहने।
चीनका तीनटा महत्त्वपूर्ण भ्रमणमध्ये, तीनटा महत्त्वपूर्ण विषयमध्ये दुईटा विषय टुङ्ग्याएर एउटा विषयलाई थाँती राखेर फर्किएका छौँ।
के तपाईँ प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुहिँदैन, कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो।
अब के छ तपाईहरुको आन्दोलनको
सुशासन
भोलि भेटौँ है त।
घटनाक्रमहरू अगाडि बढ्छ कि यी रोकिन्छ, के हुन्छ, के तयारीका साथ फर्किनु भएको छ?
के भन्नुभयो?
तपाईहरुको अब बाँकी सङ्घर्षका कार्यक्रमहरू पार्टी सभापति विरुद्ध जुन तपाईहरुले प्रहार गरिराखेको छ भन्नु
हैन, प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने हैन, यो कुरा के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो। अब यो पार्टी देश बनाउनको लागि अगाडि बढेको छ। हामीले त चीनमा देखेर आयौँ नि, आजभन्दा 70 वर्ष अगाडि अनिकालमा गरिबीको एउटा भुमरीमा चपेटामा परिरहेको त्यो परिस्थितिबाट गुज्रिएको समाज आज 30 वर्ष, 70 वर्ष पनि होइन, अझ 30 वर्षको अवधिमा नै यति धेरै औद्योगिक क्रान्ति गरेको रहेछ, उत्पादकलाई बढाएको रहेछ, प्राविधिक क्रान्ति गरिरहेको छ, बौद्धिक क्रान्ति गरिरहेको छ भने हामी त चीन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि भने हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहर्याइरहने, यो यस्तो झै झगडा, यस्तो किसिमको खेल चाहिँ हामी टुङ्ग्याउँ र सबैजना एउटा साझा एजेन्डा लिएर देश बनाउने एजेन्डा लिएर अगाडि बढौँ भनेर भन्न चाहन्छु।
चपेटामा परेको।
यो पक्कै पनि सम्भव छ।
भएका जनताको त्यो बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। राज्यको सम्पूर्ण शक्ति सहकारीलाई व्यवस्थित गर्न र सहकारीबाट ठगिएका ती तमाम जनताको बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। तर दुर्भाग्य, देशको दुर्भाग्य, तिनीहरूलाई बचाउन र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रश्रय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि एलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन र तपाईँ हाम्रो साझा भविष्यको लागि पनि हामी कसैले पनि सहने भन्ने विषय रहँदैन। र जब दुरुपयोग गरेर जुन मुद्दा सम्बोधन गर्नुपर्ने थियो, जुन जनताको समस्या सहकारीमा फसेको बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ काम गर्नुपर्ने थियो, त्यसलाई छोडेर एउटा व्यक्तिको पछाडि राज्य शक्ति दुरुपयोग हुन्छ भने यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी त एकजुट हुन्छ, तमाम नेपाली जनता एकजुट हुनुहुन्छ, एक ठाउँमा उभिनुहुन्छ र यस्तो व्यक्तिको विरुद्धमा तमाम नेपाली जनतालाई नेतृत्व दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनेर जनताको त्यो फसेको पैसा, सहकारी मार्फत फसेको पैसा र ती पीडकहरूलाई कारबाहीको दायरामा कुनै पनि हातमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आउनुपर्छ भनेर त्यो कार्यक्रमलाई फोकस गरेर विशेष गरी हामीले चीनका तीनटा महत्त्वपूर्ण भ्रमणमध्ये, तीनटा महत्त्वपूर्ण विषयमध्ये दुईटा विषय टुङ्ग्याएर एउटा विषयलाई थाँती राखेर फर्किएका छौँ। यो कुरा अघि सभापतिज्यूले जानकारी पनि गराइसक्नु भएको छ र योभन्दा विस्तृत विषयमा हामी भोलि 4 बजे यहाँलाई जानकारी गराउने पनि अघि नै बताइसक्नु भएको छ। भोलि यहाँलाई।
प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।